नमस्कार, नेशनल गोल्ड समाचारमा स्वागत छ। म उषा थामी। नेशनल गोल्ड समाचार सुरु गरौं दिनभरका खबरहरूबाट। सूचना तथा संचार मन्त्री डाक्टर विक्रम तिमल्सिनाले सरकारले हुलाक सेवालाई पनि निजी क्षेत्रसँग सहकार्य गरेर अगाडि बढाउने योजना बनाएको दावी गर्नुभएको छ। मंगलबार काठमाडौँमा आयोजित हुलाक सेवाको आधुनिकीकरण सम्बन्धी उच्चस्तरीय संवाद कार्यक्रममा बोल्दै उहाँले उक्त स्पष्ट पार्नुभएको हो। संचार मन्त्री तिमल्सिनाले सरकारी क्षेत्रले निजी क्षेत्रसँग सहकार्य गरेर अघि बढ्दा नै जनतालाई प्रभावकारी सेवा दिन सकिन्छ भन्ने कुरामा सरकार जानकार रहेको बताउनुभयो। उक्त अवसरमा संचार मन्त्री तिमल्सिनाले हुलाक सेवालाई गर्व गर्न लायक हुने गरी काम गर्न पनि सम्बन्धित निकायका कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ।
हुलाकसँग सम्बन्धित पनि केही कामहरू हामीले आँटेका थियौँ। त्यो कामहरूमा निकै राम्रो प्रगति पनि भएको छ र आउँदो वर्षमा चाहिँ हुलाकलाई कहाँ पुर्याउन सकिन्छ भन्ने बारेमा हामी गम्भीर छौँ, गम्भीरतासहित काम गर्छौँ। अब यसमा अघि प्रसङ्ग पनि आयो कि सरकारी हुलाक सेवाले मात्रै देशको सम्पूर्ण यो सेवा जुन पोस्टल सर्भिस छ यसलाई इफेक्टिभ बनाउन सक्छ अथवा त्यो जरुरी छ, त्यो सम्भव पनि नहोला र त्यो जरुरी पनि छैन। अघि भनेको जस्तो पब्लिक प्राइभेट पार्टनरसिपबाट, किनभने सबै कुराहरू सरकारको नियन्त्रणबाट गर्ने भन्ने सरकारको सोच पनि होइन र निजी क्षेत्रले सरकारी क्षेत्रसँग सहकार्य गरेर नै जनतासम्म चाहिँ प्रभावकारी रूपमा सेवाहरू दिन सकिन्छ भन्ने कुरामा सरकार जानकार छ। म यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु, यहाँहरू जो जो स्टेक होल्डर्स हुनुहुन्छ, अघि सङ्घको अध्यक्षले पनि बोलेर जानुभयो, म उहाँहरूलाई पनि यदि यहाँहरूले कुनै बटलनेकहरू, कुनै समस्याहरू अघि भन्नुभयो, यता गयो उता देखाइदिनुहुन्छ, उता गयो यता देखाइदिनुहुन्छ, त्यस्तो केही छ भनेदेखि हामीले सहजीकरण गर्ने म तपाईँलाई अनुरोध गर्न चाहन्छु।
सभामुख डोलप्रसाद अर्यालले मुलुकको समृद्धि, सुशासन र भ्रष्टाचार अन्त्यका लागि राज्यका प्रमुख तीन अङ्गबीच कार्यगत एकता र गतिशीलता आवश्यक रहेको बताउनु भएको छ। 68औं संसद दिवसको अवसरमा मंगलबार सिंहदरबारमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। सभामुख अर्यालले जनजीविका, राष्ट्रियता र समृद्ध राष्ट्र निर्माणको दिशामा सरकारलाई निरन्तर खबरदारी गर्न नागरिक समाज र सरकारवालाहरूलाई आग्रह गर्नुभयो। नेपाल बस्न लायक मुलुक बन्यो, अब स्वदेश फर्कनुपर्छ भन्ने वातावरण सिर्जना गर्न सबै पक्षको सक्रियता आवश्यक रहेको औलाउनु भएको छ।
आगामी दिनमा यो समाजलाई जनजीविकाको हकमा, राष्ट्रियताको हकमा, राष्ट्र निर्माणको विषयमा, समृद्ध राष्ट्र बनाउने विषयमा, सुशासन कायम गर्ने विषयमा, भ्रष्टाचारको अन्त्य गरेर कमसेकम अब चाहिँ नेपाल नेपाल बन्यो, नेपाल चाहिँ बस्न लायक भयो, हामी फर्किनुपर्छ भनेर संसारभरि आफ्ना पीडामा बसिरहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई फर्किने वातावरण बनाउन यहाँहरूले हामीलाई झकझकाइरहनुपर्छ। यहाँहरूले यस्तो कार्यक्रममा मात्रै होइन, हामीले बोलाएर मात्रै होइन, यहाँहरूलाई त्यो अधिकार छ, यहाँहरूलाई त्यो कर्तव्य पनि छ र यहाँहरूको त्यो जिम्मेवारी पनि हो कि हामीहरूलाई यहाँहरूले खोज्नु पनि पर्छ। हामी खोज्न कोसिस गर्छौँ। हामी कहिलेकाहीँ मलाई लाग्छ मर्यादाका कुराहरू यति धेरै गरिन्छ जसले गर्दा विकासहरू बिर्सिरहेका हुन्छौँ, सुशासनहरू बिर्सिरहेका हुन्छौँ, भ्रष्टाचारहरू भइरहेको हुन्छ। त्यस कारणले पनि हामीले अग्रजहरूलाई सधैँ सम्मान गरिरहेका छौँ। मैले सार्वजनिक रूपमा भन्ने गरेको छु, अघिल्लो पुस्ता जसले यो देशमा हामीलाई यस्तो एउटा प्रिमियम क्लासको राजनीति गर्ने मौका दिनुभयो, उहाँहरूलाई हामीले सम्मान गर्दै उहाँहरूको अनुभवलाई हामीले लिनुपर्छ। र हामीभन्दा पछिल्लो पुस्ता जसले हामीलाई पनि सिकाउन लागिसकेको छ, हामीभन्दा धेरै अगाडि बढ्न कोसिस गरिरहेको छ पछिल्लो पुस्ता, जुन प्रविधिले उहाँहरूलाई, हाम्रा छोराछोरीलाई हामीभन्दा धेरै जान्ने र बुझ्ने बनाइसकेको छ, विश्व समाजलाई बुझ्ने बनाइसकेको छ, त्यो अघिल्लो पुस्ताको अनुभव र पछिल्लो पुस्ताको हुर्काउँदै गरेको त्यो अनुभवलाई सँगसँगै लिएर हामीसँग यो काम गर्ने र छिट्टै तुरुन्तै यो एकदम छिटो फास्ट ट्र्याकमा देश बनाउनुपर्छ, देश समृद्ध बनाउनुपर्छ, जनताको जनजीविकाको विषयमा काम गर्नुपर्छ भन्ने यो हुटुटीलाई सँगै लिएर जानको लागि हामीसँग भएको तीनवटा निकाय, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको स्पिड र स्प्रिट मिल्नुपर्छ भनेर मैले पटक पटक भन्ने गरेको छु। तर यसमा संविधानलाई अक्षरशः पालना गरेर अहिले भएको संविधानमा काहीँ कतै हामी कानुनी राज्यको परिकल्पना गरेका छौँ, कानुनी राज्यमा काहीँ कतै अप्ठ्यारो नपर्ने गरी त्यसरी अगाडि बढ्नुपर्छ भन्ने कुरामा दुई मत छैन।
सभामुख अर्यालले कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको स्पिड र स्पिरिट, गति र भावना मिलेमा मात्र जनताको चाहना अनुसारको परिणाममुखी काम गर्न सकिने उल्लेख गर्नुभयो। कानून, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले संसदको गरिमा र औचित्य कायम राख्न सांसदहरूले आफ्नो व्यवहार, भाषा र पोसाकमा समेत विशेष ध्यान दिनुपर्ने बताउनु भएको छ। 68औं संसद दिवसको अवसरमा सिंहदरबारमा आयोजित कार्यक्रममा बोल्दै उहाँले संसदलाई जनताको सर्वोच्च संस्थाका रूपमा स्थापित गर्न सांसदहरू स्वयं मर्यादित हुनुपर्नेमा जोड दिनुभयो। सांसद गौतमले पछिल्लो समय संसदको गुणस्तर खस्किँदै गएको जनगुनासोप्रति आत्मसमीक्षा गर्नुपर्ने आवश्यकता औँलाउनु भएको छ। संसदीय अभ्यासलाई उपलब्धिमूलक बनाउनका लागि जनताका मुद्दालाई केन्द्रमा राखेर बहस गर्नुपर्ने उहाँको तर्क रहेको छ।
अभ्यासलाई हामीले उपलब्धिमूलक बनाउनको लागि जनताको मुद्दालाई केन्द्रमा राखेर बहस गर्नुपर्छ। प्रक्रियाहरूका बारेमा चाहिँ कार्यव्यवस्था बैठक हुन्छ, अरू के के बैठकहरू हुन्छ, हाम्रा चाहिँ अनौपचारिक कति बैठकहरू हुन्छ, ती बैठकहरूमा हामीले सुल्झाउन सकिन्छ, दलहरू छलफल गरेर टुङ्ग्याउन सकिन्छ। तर जब संसदको बैठकमा बस्छौँ जनताका मुद्दामा छलफल गरौँ, किनभने जनताले तिरेको करबाट हामी एक त राज्यको कोष सञ्चालन, अब त्यही कोषबाट हामी चलिराखेका हुन्छौँ एउटा पाटो। अर्को कुरा जनताले चाहिँ हाम्रो आवाज त्यहाँ संसदमा बोल्न जानुभएको छ भनेर उहाँहरूले त्यसरी ग्रहण गर्नुभएको हुन्छ। एक मिनट पाएको समय पनि हामी जनताका मुद्दाका बारेमा बहस गर्नमा केन्द्रित गरौँ न। शिक्षालाई कसरी व्यवस्थित गर्ने, स्वास्थ्यलाई कसरी व्यवस्थित गर्ने, कसरी पहुँचयोग्य बनाउने, जनताका तमाम समस्यालाई कसरी हामीले समाधान योग्य बनाउने, कसरी सरकारलाई त्यस्ता विषयवस्तुमा चाहिँ समाधान गर्नको लागि जवाबदेहिताको कसीमा लिएर आउने भन्ने खालका बहसहरू व्यापक गरौँ न। त्यस्ता खालका बहसहरू हामीले संसदमा गऱ्यौँ भनेदेखि चाहिँ संसदको औचित्य, जनताले संसदप्रति हेर्ने दृष्टि, यो सबै सुधारिएर आउँछ भन्ने मलाई लाग्दछ। यद्यपि हाम्रा अभ्यासहरू चाहिँ अब मैले मेरो मात्रै अनुभव हो कि यहाँहरूको पनि अनुभव हो, मनमा आफूले पनि सोच्नु भएको छ, यसो गफ गर्ने बेलामा पनि सुनिन्छ पहिलाको संसदभन्दा त अहिलेको संसदको गुणस्तर त कति धेरै खस्किँदो अवस्थामा छ भन्ने कुराहरू सुनिन्छ। किन खस्किँदै गएको छ भन्ने कुराको प्रश्न हामी आफूले मनन गरौँ। हामीले संसदमा बोल्ने भाषा, हामीले संसदमा उच्चारण गर्ने शब्दहरू, हामीले संसदमा आउँदाखेरि लगाएर आउने कपडादेखि लिएर धेरै कुराहरूमा चाहिँ हामी मर्यादित हुनुपर्छ। हामीले संसदको मान राख्छौँ भनेदेखि त्यो मर्यादा हामीले नै राखेर आयौँ भने संसद मर्यादित छ र संसदको गरिमा उच्च छ भन्ने कुरा त्यसले पुष्टि गर्छ। त्यसकारणले म सम्पूर्ण मान्यज्यूहरूलाई मेरो केही आग्रह होइन, जनताको सर्वोच्च थलो हो, जनताको प्रतिनिधि आउनुभएको थलो हो, यो संस्थालाई सर्वोच्च संस्था हो भनेर कायम राख्न हाम्रै व्यवहारहरूले देखाउनुपर्छ। यो व्यवहारमा कोही कतै पनि नचुकौँ। म मेरो 100% प्रयत्न गर्छु, त्यो म आफैसँगको कमिटमेन्ट हो। सबैले आफूसँग कमिटमेन्ट गरौँ, नेपालको संसदीय अभ्यासको गरिमालाई उच्च बनाउनको लागि कार्य गरौँ।
उहाँले संसदप्रति जनताको दृष्टिकोण सकारात्मक बनाउन र यसको औचित्य पुष्टि गर्न सांसदहरूले आफ्ना आचरणमा सुधार ल्याउनुपर्ने बताउनुभयो। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले संविधान संशोधनको उद्देश्य विगतका उपलब्धिबाट पछाडि फर्कने नभई लोकतान्त्रिक व्यवस्थालाई थप परिपक्व र सबल बनाउनेतर्फ केन्द्रित हुनुपर्ने बताउनु भएको छ। एक कार्यक्रममा बोल्दै अध्यक्ष दाहालले यस्तो बताउनु भएको हो। अध्यक्ष दाहालले संविधानलाई एक जीवित दस्तावेजका रूपमा व्याख्या गर्दै समय, समाज र जनआकांक्षाको परिवर्तनसँगै यसलाई निरन्तर परिमार्जन र परिष्कृत गर्नुपर्नेमा जोड दिनुभयो।
संविधान पनि एक जीवित दस्तावेजका रूपमा निरन्तर परिमार्जन र परिष्कारको विषय बन्नुपर्दछ भन्ने मलाई लाग्दछ। तर संविधान संशोधनको उद्देश्य विगतका उपलब्धिबाट पछाडि फर्केर होइन, अझ परिपक्व र सबल लोकतान्त्रिक व्यवस्थातर्फ अगाडि बढ्ने हुनुपर्दछ। संविधान जारी गर्दाको सन्दर्भमा शासकीय स्थायित्व, समावेशी प्रतिनिधित्व र केही संरचनागत विषयहरूमा थप परिपक्वता आवश्यक हुँदाहुँदै पनि मुलुकलाई संवैधानिक रिक्तताबाट जोगाउन सहमतिका आधारमा संविधान जारी गरिएको थियो। आज ती अनुभवहरू कार्यान्वयनको क्रममा प्राप्त सिकाइ र जनआकांक्षालाई समेत ध्यानमा राखी आवश्यक सुधारका विषयमा राष्ट्रिय विमर्श हुनु स्वाभाविक र वाञ्छनीय छ। तर संविधान संशोधनलाई कुनै एक वर्ग, समुदाय र दल स्वार्थ केन्द्रित कदापि बनाइनु हुँदैन। संविधान संशोधनको बहस सङ्घीयताको मर्मलाई सर्वोपरि राखेर तिनै तहको सरकारको भूमिका, अधिकार, क्षमता र गरिमालाई अझ सुदृढ बनाउने दिशामा केन्द्रित हुनुपर्दछ। जनताका अधिकारहरू अझ विस्तार हुने समावेशी लोकतन्त्र थप सशक्त बन्ने, शासन प्रणाली अझ स्थिर र उत्तरदायी हुने तथा समाजवाद उन्मुख संविधानको मार्गचित्रलाई व्यवहारमा रूपान्तरण गर्न सहयोग पुग्ने गरी संविधान संशोधन हुन आवश्यक छ। गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता तथा बहुदलीय प्रतिस्पर्धात्मक लोकतन्त्र जस्ता संविधानका आधारभूत विशेषताहरू नेपाली जनताको लामो सङ्घर्षबाट स्थापित भएका राष्ट्रिय उपलब्धिहरू हुन्। यी विषयहरू कसैको पनि स्वार्थको अनुकूलताका एजेन्डा होइनन्, राष्ट्रका साझा धरोहर हुन्। त्यसैले संविधान संशोधनको कुनै पनि पहल यिनै उपलब्धिहरूलाई थप संस्थागत गर्ने, लोकतान्त्रिक गणतन्त्रलाई अझ मजबुत बनाउने र नागरिकको जीवनमा प्रत्यक्ष सकारात्मक परिवर्तन ल्याउने दिशामा उन्मुख हुन आवश्यक छ।
गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता र बहुदलीय प्रतिस्पर्धात्मक लोकतन्त्र नेपाली जनताको लामो संघर्षबाट स्थापित राष्ट्रिय उपलब्धि भएको बताउँदै अध्यक्ष दाहालले यी विषयहरू कसैको स्वार्थ अनुकूलका एजेन्डा नभई राष्ट्रका साझा धरोहर भएको स्पष्ट पार्नुभयो। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसका संसदीय दलका नेता भीष्मराज आङदाम्बेले वर्तमान शासकीय स्वरूपमाथि प्रश्न उठाउनु राजनैतिक अपरिपक्वता भएको बताउनु भएको छ। 68औं संसद दिवसको अवसरमा सिंहदरबारमा आयोजित कार्यक्रममा बोल्दै नेता आङदाम्बेले जनताको बलिदानबाट प्राप्त उपलब्धिलाई संकटमा पार्न नहुनेमा जोड दिनुभयो। नेतृत्वको आफ्नै अकर्मण्यता र सोचको अपरिपक्वताका कारण शासकीय स्वरूपमाथि प्रश्न उठाउन थालिएको टिप्पणी समेत गर्नुभएको छ। नेता आङदाम्बेले संसद दिवसलाई केवल औपचारिक उत्सवका रूपमा मात्र नमनाई यसलाई देश र जनताप्रतिको दृढ प्रतिबद्धतामा रूपान्तरण गर्नुपर्ने आवश्यकता औँलाउनुभयो।
लिएको आजको नेपाली शासकीय स्वरूप कुनै एउटा पार्टीको लहरमा या कुनै एउटा पार्टीको घोषणापत्र र सोचबाट मात्रै आएको होइन। यो शासकीय स्वरूप नेपाली जनताको अथक लडाईँको परिणाम त त्यो हुँदै हो, सँगसँगै पछिल्लोचोटि जनताले प्रत्यक्ष अनुभूति गर्न पाउने सिंहदरबारको अधिकार गाउँैमा ठाउँैमा प्राप्त गर्न सक्ने त्यो सोचबाट आजको शासकीय स्वरूपको परिकल्पना पनि गरिएको हो। आज हामीहरू यो मोडर्न जमानाको यो पिक our हो, अहिले पिक our, यो बेलामा हामीले हाम्रो संसदीय मूल्य मान्यता सोच र यसको चाहिँ गरिमालाई उचाइमा पुर्याएर जनताले थपक्कै महसुस गर्न सक्ने ठाउँमा पुर्याउँदै गरेको म्यासेज दिइराख्नुपर्ने बेलामा आज हामीहरू त्यही शासकीय स्वरूपमाथि धावा बोल्ने ठाउँतर्फ हामीहरू फर्किएर गएको जस्तो अनुभूति पनि हामीहरूले गरिराखेका छौँ। त्यो राम्रो कुरो होइन। शासकीय स्वरूपले हाम्रो अकर्मण्यता, हाम्रो सोचको अपरिपक्वता हाम्रो शासकीय स्वरूपमाथि खन्याउन थाल्यौँ। हामीले नजानेको अभ्यासै नगरिकन त्यसका प्रति प्रश्न उठाउन थाल्यौँ। त्यो राम्रो कुरो हुँदैन। त्यसले गर्दाखेरि आज हामीहरूले जनताहरूलाई थपक्कै महसुस गर्ने ठाउँमा पुर्याउनका निम्ति जसरी शासकीय स्वरूपको 7वटा प्रदेशको हामीहरूले परिकल्पना गरेका छौँ, 3 तहको स्थानीय तहको हामीले परिकल्पना गरेका छौँ। यो परिकल्पनामा कुनै लहर, कुनै आवेग, कुनै चाहिँ उत्तेजना, यस्ता कुराहरूले त्यो जनताको रगतबाट साटेर ल्याएको त्यो निष्कर्ष जो ऐतिहासिक छ त्यसलाई अनिर्णयको बन्दी बनाउनु हुँदैन, त्यसका प्रति क्वेसन मार्क उठाउनु हुँदैन।
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा तोडफोड, हिंसा, आगजानी र लुटपाट जस्ता गतिविधिलाई वैधानिकता दिने काम भएको बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले देश बर्बाद भएको र त्यसै कारण खेलकुद लगायतका कुनै पनि क्षेत्र गतिका साथ अगाडि बढ्न नसकेको तर्क समेत गर्नुभयो। अध्यक्ष ओलीले आफूले अनेक क्षेत्रबाट मुलुकलाई अगाडि बढाउने प्रयत्न गरेको भए पनि वर्तमान सरकारले देशलाई बर्बादीको बाटोमा अघि बढाएको आरोप लगाउनुभयो। उहाँले आम जनताले न्याय पाउने गरी आफूहरूले देशलाई फेरि अगाडि बढाउने दावी समेत गर्नुभएको छ।
देशभक्ति चाहिन्छ। देशको प्रतिष्ठाका लागि खेलाडीहरू कसरी ज्यान फालेर खेलेका हुन्छन्। हामी हरेकमा देशभक्ति चाहिन्छ। हामीले देशलाई बुझ्नुपर्छ। देश विकसित भएन भने मलाई खेलसँग मतलब छ, अर्थ जेसुकै होस् भनेर देशै बर्बाद छ भने खेल मात्रै कसरी अगाडि बढ्छ र? नेपालको हालत त्यही भएको त हो। हामीले देशलाई अगाडि बढाउन खोज्यौँ, भुइँचालोले ध्वस्त पार्यो, हामीले त्यसलाई उठायौँ। कोभिडले ध्वस्त पार्न खोज्यो, त्यसलाई हामीले उठायौँ। अर्थतन्त्र ध्वस्त अवस्थाबाट हामीले माथि उठायौँ र विभिन्न क्षेत्रहरू, शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, खेल क्षेत्र अनेकलाई हामीले यत्नपूर्वक अगाडि बढाउने प्रयास गऱ्यौँ। तर त्यो कुरा सह्य भएन। विभिन्न शक्तिहरूले त्यसलाई संवैधानिक हिसाबले ढाल्न नसकेपछि असंवैधानिक हिसाबले, उपद्रवको हिसाबले तोडफोड, हत्या, हिंसा, आगजनी, लुटपाट जस्ता कुराहरूबाट सरकार ढाल्ने बाटो समातियो। त्यसलाई वैधानिकता दिने काम भएको छ। तर हामी देशलाई फेरि शान्तिपूर्ण नेपाल, भयमुक्त नेपाल, साँच्चै सबै जनताले न्याय पाउने नेपाल, सबै जनतालाई न्याय प्राप्त हुने, सबैलाई माया गर्ने व्यवस्था, त्यस प्रणालीबाट फेरि अगाडि बढ्नेछ।
अध्यक्ष ओलीले हरेक नागरिकमा देशभक्तिको भावना आवश्यक रहेको बताउनुभयो। कुरियर व्यवसायीहरूले करियर सेवालाई पनि अत्यावश्यक सेवाको रूपमा वर्गीकरण गर्न सरकारसँग माग गरेका छन्। मंगलबार हुलाक सेवा विभागले काठमाडौँमा आयोजना गरेको उच्चस्तरीय संवाद कार्यक्रममा बोल्दै नेपाल कुरियर सेवा संघका अध्यक्ष अनिल राज भट्टराईले उक्त माग गर्नुभएको हो। उहाँले आफूहरूलाई सञ्चार मन्त्रालय अन्तर्गत राखिएको हो कि उद्योग मन्त्रालय अन्तर्गत हो भन्दै उक्त विषयमा पनि स्पष्ट हुने गरी कानूनी व्यवस्था गर्न सरकारलाई सचेत गराउनुभयो।
हामी कुरियर सेवालाई कुनै समयमा सञ्चार अन्तर्गत भन्ने छ, तर हामी हुलाक ऐन र सञ्चार मन्त्रालय अन्तर्गत छौँ। हुलाक ऐन सञ्चालित भएर कहिले तिमी कुनै समस्या पर्यो, जस्तो कोरोनाको टाइममा हामीलाई पासको समस्या पर्यो, सञ्चार मन्त्रालयमा गयो भने होइन तिमीहरू त उद्योगतिर जाऊ, उद्योगमा जाऊ, उद्योगमा गयो भने होइन तपाईँहरू उद्योगको होइन तपाईँहरू सञ्चारमा जाऊ भनेको यस्तो किसिमको छ। र यो अत्यावश्यक सेवा कुरियर सेवा पनि जस्तै हुलाक जस्तै कुरियर सेवा पनि अत्यावश्यक सेवामा चाहिँ वर्गीकरण गरेर यसलाई चाहिँ 24 घन्टा आवत जावत गर्न जानु दिनुपर्दछ। किनभने हामीले अति संवेदनशील भ्याक्सिनहरू भए अति महत्त्वपूर्ण सामानहरू चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चाहिँ कुरियर गर्दछौँ, पठाउने ल्याउने गर्छौँ र त्यत्तिकै निर्यातलाई पनि यसले ठुलो महत्त्वपूर्ण भूमिका गरेको छ, खेलेको छ। किनभने अहिले पनि यहाँहरूले योभन्दा अगाडिको अर्थमन्त्रीज्यू त त्यहाँ भन्सारमा पनि एयरपोर्टमा पनि गएर हेर्नु भएको थियो, कुरियरको करिब 60% भन्दा बढी कुरियरले त्यहाँ धानिरहेको छ अहिलेको निर्यातमा। भनेपछि त्यति महत्त्वपूर्ण हुँदाहुँदै पनि मैले हाम्रो महानिर्देशकज्यूलाई एकचोटि गएर भेटेको थिएँ कि हामीलाई त्यहाँ व्यवस्थित भएन एयरपोर्टमा। हाम्रो सामान जानेहरू केसमा चाहिँ भन्सारको ऐन छुट्टै छ, त्यहाँको नागरिक उड्डयनको ऐन छुट्टै छ र त्यहाँको लिने जस्तो एउटा कुरियरबाट तपाईँ जानु हुलाक सेवालाई त्यो नपर्ला, तर कुरियरबाट तपाईँ कुनै सामान पठाउनु पऱ्यो, निर्यात गर्नु पऱ्यो, 7 रुपियाँ 33 पैसा चाहिँ तपाईँको प्रति किलो नागरिक उड्डयन प्राधिकरणले त्यो गोदाम प्रयोग गरे बाबत लिन्छ। भनेपछि यो एक त सिधा जनतासँग सरोकार भएको विषय हो र यो चाहिँ शासकीय सुधार अन्तर्गत भएको हुनाले यो चाहिँ तत्काल हट्नुपर्छ भनेर यसभन्दा अगाडि माग राखेका थियौँ र त्यही अनुसार हामीलाई कार्यालय समयको ढुवानीमा कार्यालय समय लाग्छ।
अध्यक्ष भट्टराईले कुरियर सेवा संवेदनशील सेवा पनि भएकाले यस्ता सामग्रीहरूको आवतजावत 24 घण्टा हुने व्यवस्था गर्न पनि सरकारको ध्यानाकर्षण गराउनु भएको छ। अफगानिस्तानको पूर्वी सीमावर्ती क्षेत्रमा पाकिस्तानले गरेको हवाई आक्रमणमा परी 36 जनाको मृत्यु भएको छ। अफगान सरकारी अधिकारीहरूका अनुसार आइतबार राति भएको उक्त आक्रमणमा अन्य 163 जना घाइते भएका छन्। अफगान सरकारका सहायक प्रवक्ता हमदुल्लाह फितरले सामाजिक सञ्जाल एक्स मार्फत सार्वजनिक गरेको जानकारी अनुसार पाकिस्तानसँग सीमा जोडिएका पक्तिया, पक्तिका र कुनार प्रान्तहरूमा यी आक्रमणहरू भएका हुन्। यस्तै अफगान सरकारका मुख्य प्रवक्ता जबीहुल्लाह मुजाहिदले उक्त सैन्य कारबाहीको कडा शब्दमा निन्दा गरेका छन्। यता पाकिस्तानका संघीय सूचना तथा प्रसारण मन्त्री अताउल्लाह तरारले सीमा क्षेत्रमा सक्रिय प्रतिबन्धित समूह तेहरिक ए तालिबान पाकिस्तान टीटीपी र जमात ल अहरार विरुद्ध लक्षित गरी स्थल तथा हवाई कारबाही गरिएको पुष्टि गर्नुभएको छ। हवस् त, नेसनल गोल्ड समाचार आजलाई यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक, युट्युब र टिकटकमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।